नमस्ते नमस्ते, welcome or welcome back to my YouTube channel again. This is me, Suja Lhamu Sherpa. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ हामी मकै दोहोऱ्याउने खेतला छ आज पनि। आज चाहिँ लास्ट दिन भनेको मकै चाहिँ आज सक्छु कि भनेको मकै दोहोऱ्याएर, तर के गर्छ थाहा छैन। अनि मकै चाहिँ अस्ति पनि देखाएको मैले यतातिर, अस्ति चाहिँ हामीले गोडेर दोहोऱ्याएको थियौँ। अनि आज चाहिँ दोहोऱ्याउने मात्रै छ। खेतला पनि आया हुनुहुन्छ। जाँड गाउँघर साथीहरू, जाँड होइन, पानी चिसोहरू बोकेको मैले चाहिँ एकैचोटि भराइदिन्छु दिनलाई घाम लागेको छ तिन तारा देख्ने गरेर। अनि आज चाहिँ यो पारिपट्टिको सट्ट सकाएर यता वारी घुमेर हामी घरमासतिर जान्छौँ कि भन्ने आश हो, तर थाहा छैन अब कस्तो हुन्छ। खेतलाहरू बोलाइदिनु भएको छ कि सबैजना आउनुभयो भने चाहिँ हामीले सक्छौँ होला आया, नत्र भने चाहिँ थाहा छैन, सकेन भने नि धेर चाहिँ रहँदैन होला भन्ने आश हो क्यारे। अब के हुन्छ हेर्दै गर्नु होला है त, मलाई नि थाहा छैन, नै मलाई थाहा छैन। यहाँनिर आज चाहिँ मैले नानी पनि पलहरूको आन्टीलाई पठाएको छु, खाजा नि उतै फुपूलाई खुवाइदिनु भनेको छु। अनि लिनु चाहिँ भरे म आफै जानुपर्छ होला सायद। अब चाहिँ मेलोमा आइपुगेको हामी यताबाट, खेतलाहरू चाहिँ आइपुग्नु भएको छैन अहिले नै। मम्मी र म चाहिँ आएको, मम्मीले मलाउनुहुन्छ म खन्छु। अनि आए मम्मी यिनीहरू कहाँ राख्नु? म त उँधो पो झरेछु कि क्या हो यहाँ माथि। हजुर अँ आइया हस्। गर्मी घाम यस्तो कस्तो घाम लाग्छ भने पानी चाहिँ हस् पानी चाहिँ हुँदैन खै, घाम लागेको छ मर्ने गरेर घाम छ। अनि आया मम्मा मेरो हात पन्जा पन्जा लगाएर उयो गर्ने। अनि पानी चाहिँ यहाँ त्यहाँनिर छ भने यो चाहिँ पानी हो। यो भित्र पानी बसेर मैले छेडेको, मार्नुहुन्छ मम्मीले देख्नुभयो भने। अस्ति नै नछेड्ने बोतल उयो नछेडै त्यहाँ कपहरू भन्दै हुनुहुन्थ्यो। पानी पर पानी पस्यो भने के त निस्किँदैन, मेरो पास छेडिदिएको नि, मार्नुहुन्छ मम्मी। थाहा पाउनु भयो भने मम्मीले मार्नुहुन्छ। अस्ति चाहिँ फुलदल बाँडिसकेको हामीले यता भयो, त्यो दिन मैले भ्लग गरेको थिएँ, हेर्नुभयो होला है कि हेर्नु भएन? हेर्नु हुँदैन कि ठिक छ, माया गर्नुभयो भने माया ठिक छ, गर्नु भएन भने पनि मेमोरिजको लागि हुन्छ मेरो भिडियोहरू भन्ने हिसाब हो क्यारे। अब के गर्ने हो र। अनि यतिकै छ मकै चाहिँ, यसपालि त यत्तिकैमा धान चमरा लाग्दैछ मकै पनि। सुत्ला कहाँ चेप्छ थाहा छैन, हामीलाई थाहा छैन। वेदर यति छ, यसपालि हामीले नसकेर यता यता बाँझो छोडेको। अनि अब यता चाहिँ बाँझो छोडेको। अब कोदोको बिउ राख्ने यहाँनिर पनि कहिले हुन्छ गोरु जोतेर भनेर म कहाँ झरेँ हुन्छ। अनि म वेदर यस्तो छ, वेदर घाम चाहिँ यहाँ माथि मेरो टाउको माथि कता थाहा छैन, घाम लागेको छ तिन तारा देख्ने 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 गरी घाम लागेको छ। मैले त उतै झारेँ त मम्मी पानी पनि उहाँ राख्दा हुन्छ होला नि। हजुर होस् न त, यता राखिराखौँ, ल्याइ त हालेँ।
यस्तो रिस उठ्ने त हुन्छ त मम्मी। कोदालो चाहिँ नल्याइछ। ए, मलाई पानी चाहिँ बगाली कोदालो त नलिकन आइछ नि। मलाई मम्मीले फेरि पो पठाउनु भयो। ढङ्ग भनेको एक पैसाको होइन, काम लाग्दैन भनेर मैले आफैलाई गाली गर्छु। मेले त यता है, यता पारिपट्टि आउनु होला पुच्छरदेखि। खेतमा एकजना आउनुभयो, एकजना चाहिँ आउँदै हुनुहुन्छ। छ्यामा शेर्पा। अब यो पानीलाई कहाँ राख्ने त मैले? शीतल भन्ने त छैन त साथीहरू। आया, त्यही माथि घाँटी दुख्ला दुख्ला जस्तो भइरहेछ। बरु छ्यामा आउँदै हुन्छ। ल, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु लाग्छ साथीहरू। कत्रो पानी पर्नु थाल्यो। ला, जहिले यसै गर्छ यो दिनले त, अस्ति पनि यस्तै गरेको थियो। पानी पर्यो, असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो, जहिले यस्तै गर्छ साथीहरू। अस्ति नै यस्तै गरेको थियो, आज पनि। घाम दिउँसो यति लाग्यो। अनि अब फेरि घाम पर म नानी लिन जान्छु साथीहरू। दिउँसो चाहिँ मैले भिडियो गरिनँ, अब अलिअलि बस्दा। म चाहिँ नानी लिनु पनि आइसकिसकेँ। नानी लिन आएर बसिरहेको छु यहाँ माथि डाँडामा। मलाई उता जानु म गाह्रो उयो भयो कि उकालो आउने अहिले। ऊ तल आउँदैछ, देख्दैन। यहाँबाटै पोखरी कस्तो राम्रो देख्दो रहेछ क्या। नानीहरूको स्कुल ऊ त्यो, यो रेड कलरको विद्यार्थीहरू कुदिरहेको छ नि। तर जुम गऱ्यो भने त यो फोनमा राम्रो देख्दैन क्या हो। त्यहाँ हाम्रो सानोहरूको स्कुल बोर्डिङ। पोखरी भ्यू। ऊ यहाँको गुम्बा, यो गुम्बा हो, हाम्रो गुम्बा, हामी शेर्पा जातिको लोसार मनाउने ठाउँ। अनि त्यहाँदेखि उता हस्पिटल चोकमा सबै देख्दो रहेछ यहाँदेखि त। अनि सानोहरू तल आउँदै हुनुहुन्छ है। यहाँनिर आन्टी आउँदै हुनुहुन्छ। उयो बाँसघारीको चेपमा ऊ आम्मामा ब्याग सबैको भिरेर, चारवटा ब्याग भिरेर आउँदै हुनुहुँदो रहेछ। चारवटा ब्याग भिरेर आउँदै हुनुहुँदो रहेछ आन्टीहरू। अनि म चाहिँ यहाँ माथि बसिरहेको छु। यता चाहिँ बस्नेत गाउँ, यो बाक्लो गाउँ चाहिँ बस्नेत गाउँ हो पोखरीको। अनि टावर चाहिँ यहाँ छ हाम्रो गाउँ टावर। अनि त्यो चाहिँ खोइ के हो त्यो थाहा छैन, त्यो के हो म नाम भन्नु नि आउँदैन। अनि म चाहिँ यहाँ बसिरहेको छु। अब यहाँबाट नानीहरू लिएर जान्छु, फेरि नानीहरू लिएर गएर पनि खन्नुपर्छ। ओ तल विद्यार्थी कस्तो गरेर लाइन लगाएर, यस्तरी लाइन लगाएर पठाउनुहुन्छ। तर हाम्रो चाहिँ टाढो भएकोहरू चाहिँ नानी बेलामा निकालेर ल्याउँछौँ। 3:50मा घन्टी लाग्छ नि त, अनि त्यहाँदेखि लाइन लगाउनुहुन्छ, सबै जाँदैछ। सबै विद्यार्थीहरू कस्तो मजाले सुइँ सुइँ सुइँ। ओ, यो स्कुल चाहिँ पहिला हामी पढेको स्कुल हो यो पहिलो। पहिला चाहिँ कस्तो नराम्रो थियो, अहिले त कस्तो राम्रो बनाउनु भइसकेको छ नि। पहिला त लास्टै नराम्रो थियो, हामी पढ्दा त 9 क्लास त झन् भाटाले बारेको थियो, कस्तो फोहोरी थियो नि त्यति बेला त। अहिले त कस्तो राम्रो बनाउनु भएको छ के। हाम्रो नानीहरू आउँछ अब। ल, हाम्रो नानी निस्के, कसो गर्दो रहेछ हेर्छु म। आउँदैछ त्यहाँ गफ मच्याउँदै आउँदैछ। देखेको छैन, उँभो हेर्नु भने देख्थ्यो होला। हेर्छु। कुनै केटाकेटीले हेर्दैन त, उँभो त मरिगयो हेर्दैन त है। आयो।
कोही पो आउँदैन त, अलिक छिटो आउनु नि। विवेक लास्टै ढिलो हुन्छ है साथीहरू, साह्रै ढिलो हुन्छ नि त विवेक त। अनि त्यसलाई पर्खेर बस्नै टाइम लाउँछ। को हुँदो रहेछ? कहाँ हिँडेको हो? कसले किनिदिनु भयो? कसले किनिदिनु भयो?
विवेकको बोजूले।
विवेकको बोजूले? अनि के पढ्नु भएको छ?
यहाँ हेर मेरो रेनकोट।
खोइ अनि उयोहरू बोजूहरू?
पछाडि तल छोडिदिइराखेँ।
कसलाई भन्नुभएको? हेर्नु भन्नुपर्छ। अब यिनीहरू गयो, अब चल्दै चल्दै चल्दै। म त यहीँ बसिरहेको नि। क्या आउँदै हुनुहुन्छ आन्टीहरू? फाइनली साथीहरू, सबै कामहरू सकेँ, धन्दा पनि सकेँ। नानीसँग नानी स्कुलदेखि लिएर आएँ। मैले भिडियो बनाउन चाहिँ पाइनँ साथीहरू, त्यहाँदेखि केहीको मैले भिडियो बनाइनँ। आज त मैले त दिउँसो कोरेहरू खनेको नि केही भिडियो गरिनँ है साथीहरू। दिउँसो घामले सकिनँ अनि लित्त परेर बसेँ। त्यहाँदेखि पानी पऱ्यो, अनि त्यो पानी परेको चाहिँ मैले क्लिप भिडियो बनाएँ होला। अनि त्यहाँदेखि नानी लिनु गएँ, त्यो गरेँ। अनि आउँदाखेरि पनि बनाउनु पाइनँ, यतै ब्याग यतै ब्याग, ब्यागकै ब्याग। अनि पानी पऱ्यो, छाता ओढ्दा। अनि घरमा आएर फेरि पनि माथि मकै दोहोऱ्याउनु गएँ। अनि त्यसपछि मैले भिडियोहरू तिनीहरू केही गर्न पनि पाइनँ। अस्तितिर पनि देखाएकै हो, त्यसरी नै हो हाम्रोतिर मकै दोहोऱ्याउने भनेको। अनि पाएन साथीहरू। अनि तर मकै चाहिँ दोहोऱ्याइसक्यो हाम्रो मकै। याहु, बेलैमा मकै दोहोऱ्याइसक्यो, ढुक्क भयो। अब चाहिँ कोदोको बिउ चाहिँ बाँकी छ। अब कोदोको बिउ चाहिँ कहिले राख्छु थाहा छैन। अनि त्यसपछि अहिले चाहिँ अब धन्दाहरू खानाहरू खाइकन सबै बाहिरको भित्रको सबै टोटल धन्दा सकियो। मम्मी र नानी चाहिँ सुत्नु पनि भइसकिसक्यो। अब म पनि सुत्छु साथीहरू। अब भिडियो के कस्तो लाग्यो भन्नुहोला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। Good night everyone. थाकेर यस्तो लत्तु भएको छ। अब सुत्छु है। Bye guys.